झापाको शिवशताक्षी नगरपालिकामा सहकारी समन्वय समिति गठन भएको छ। जिल्ला सहकारी संघ लिमिटेड झापाका सञ्चालक सदस्य तथा पालिका इन्चार्ज तिलक प्रसाद सिंह राजवंशीको अध्यक्षतामा सहकारी समन्वय समिति गठन भएको हो। समितिको संयोजकमा धरमपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेडका कुमार शंकर, सहसंयोजकमा माइबेनी महिला कृषि सहकारी संस्था लिमिटेडकी रोहिता भट्टराई, सचिवमा आदर्श बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रकाश पोखरेल चयन भएका छन्। यस्तै सदस्यहरूमा पाँचगाछी साना किसान कृषि सहकारी संस्था लिमिटेडकी सीता बास्कोटा, मोलोचोक बहुद्देश्य सहकारी संस्था लिमिटेडका डाक्टर धर्मेन्द्र कुमार शाह, शिवगञ्ज साना किसान कृषि सहकारी संस्था लिमिटेडकी गंगादेवी चापागाई, स्वावलम्बी महिला विकास बहुमुखी सहकारी संस्था लिमिटेडकी कमला रिजाल, नगदेवाली कृषि सहकारी संस्था लिमिटेडका ताराप्रसाद सिगदेल, सेवारो बचत तथा ऋण सहकारी संस्था लिमिटेडका विद्यानाथ अधिकारी लगायत चयन भएको बताइएको छ। समितिले नगरपालिकाभरि रहेको सहकारीहरूलाई एकीकृत गर्दै समन्वय गर्ने र सल्लाह सुझावहरू प्रदान गर्ने संघका सचिव भवानी प्रसाद दंगालले जानकारी दिनुभयो। समन्वय समिति किन भन्ने विषयमा संघका सचिव दंगालले प्रस्तुतिकरण गरेका थिए। शिवशताक्षी नगरपालिका नगर उपप्रमुख नरमाया कार्कीको प्रमुख आतिथ्यता रहेको उक्त कार्यक्रममा प्रशासकीय प्रमुख सुनिता तुम्बाहाम्फे, सहकारी विभाग प्रमुख दिल्ली नेपाल, संघको तर्फबाट संघका अध्यक्ष प्रेमकुमार कोइराला, लेखा सुपरिवेक्षण समिति संयोजक चुडामणि ओझा, कोषाध्यक्ष केशव बस्नेत, सञ्चालक सदस्य युवराज गौतम, सञ्चालक सदस्य पुष्पा अधिकारी लगायतको उपस्थिति रहेको थियो। संघको व्यवस्थापक सन्जु देवानले सञ्चालन गरेको कार्यक्रममा स्वागत मन्तव्य भने रोहिता भट्टराईले राखेकी थिइन्।